साथीहरू सबैजनालाई नमस्ते। फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मसँग चाहिँ अहिले यो सामसुङको M14 भन्ने सेट छ। यसमा चाहिँ समस्या छ, अडियो आउँदैन, लाउड स्पिकर हुँदैन। र यसलाई चाहिँ म आज यो DSO को माध्यमबाट बनाउने छु। फाइनली गाइज मोबाइल चाहिँ भइसकेको छ है। भिडियोलाई पुरा मैले बनाउन पाइनँ। अब ठ्याक्कै मसँग चाहिँ यो DSO छ। DSOबाट मैले चेक गर्दाखेरि चाहिँ जस्तै म यहाँ एउटा भिडियो चलाउँछु, ठिक छ। मसँग यहाँ एउटा भिडियो चलिरहेछ है। यो भिडियोलाई मैले प्ले गरेँ। प्ले गरेर मैले यहाँ जुन यसको जुन स्पिकरको यहाँनिर हुन्छ सर्ट गरेर यसरी चेक गर्दाखेरि चाहिँ यसरी डाटा लाइनहरू देखाउनु पर्यो। जस्तै मैले अहिले यो छोडेँ, देखाएको छैन हैन। अहिले मजाले देखाइरहेछ डाटा लाइनहरू। अब यो यति सजिलो हुन्छ DSO हुँदाखेरि यो अडियो लाइनहरू चेक गर्नुलाई है। यसको हरेक चिजको फ्रिक्वेन्सीहरू चेक गर्नुलाई धेरै सजिलो हुन्छ। अहिले भिडियो चलाइरहेको छु मैले। अब यो भिडियोलाई चाहिँ मैले पज गरेँ भने भिडियो पज छ, अहिले चलेको छैन। भिडियोलाई पज गर्दा चाहिँ डाटा लाइनहरू केही देखाउँदैन। ल हेर्नु होला है, केही देखाएको छैन। अहिले मैले टच गरिरहेको छु, केही देखाएको छैन। अब म भिडियो चालु गर्छु। फेरि भिडियो चालु गरेँ मैले। यति अप्ठ्यारो हुन्छ नि अहिले, यो एक्लै छु म, एक्लै भएको कारणले देखाउनुलाई भिडियो गरेर पनि लास्टै अप्ठ्यारो है। मैले यहाँ टच गरिरहेको छु। अब भिडियो चल्न थालेपछि यसरी यसरी देखाउनु पऱ्यो क्या डाटा लाइन। भिडियो अफ हुँदाखेरि यो डाटा लाइनहरू सबै अफ हुनु पऱ्यो। भिडियो चालु हुँदा, अडियो चालु हुँदा हुने बित्तिकै चाहिँ यस्तो यसको सङ्केत दिन्छ। यो चाहिँ भनिन्छ कि यस्तो सङ्केतमा चाहिँ ठिक छ भनेर बुझ्नु पऱ्यो हामीले। जुन अघि बिचमा यस्तो धर्का आएको थियो, यस्तो धर्का आउँदा चाहिँ खराब छ भनेर बुझ्नु पऱ्यो। र सेट चाहिँ बनिसकेको छ है। र यो सेटमा समस्या के थियो भन्दाखेरि एकचोटि म उल्टाएर सर बोर्ड पल्टाएर देखाइदिन्छु। यसमा त्यस्तो ठुलो समस्या थिएन हैन। यसमा के भएको थियो भन्दाखेरि मेन चाहिँ मैले मोबाइलबाटै जुम गरेर देखाउँदैछु है। मेन चाहिँ यहाँ एउटा रेजिस्टेन्स लागेको छ है। यो रेजिस्टेन्स छ जुन यो रेजिस्टेन्समा समस्या छ। यो रेजिस्टेन्स चाहिँ हल्का एक साइडको लाइन उक्किएको थियो, यो उक्किएको थियो र मैले उल्टाएर फेरि लगाइदिएको छु र यो सक्सेसफुल भएको छ। यो चाहिँ अडियो सेक्सन हो, यसको चाहिँ यो अडियो सेक्सन हो, यो अडियो आइसी हो। र फाइनली यो भइसकेको छ। म तपाईँहरूलाई साउन्ड पनि सुनाएर देखाउँछु। ल साउन्ड यति मजाले आएको छ है। साउन्ड आइसकेको छ, मोबाइल भइसकेको छ रेडी। मजाले साउन्ड आइरहेको छ गड्डङ डङ डङ। र साथीहरू तपाईँहरूको पनि यस्तै समस्या छ भने हामीलाई सम्झिन सक्नुहुनेछ। बेलबारी पुरानो मालपोत लाइन, पाथिभरा मोबाइल केयर। र आज चाहिँ भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु, किनभने मजाले भिडियो मैले बनाउन पाइनँ, त्यही भएको कारणले आजलाई छोटो भिडियो। यो चाहिँ सामसुङको M14 भन्ने मोडल हो र यसमा समस्या त्यही कारणले पनि आउँदो रहेछ भनेर मैले यो भिडियोलाई पनि युट्युबमा हालिदिनेछु। र साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला,